नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी जनताले जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुरा गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभरि कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा तपाईँले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको फेसबुक पेज मार्फत तपाईँ आम दर्शकले हामीलाई हेरिराख्नु भएको छ भने हाम्रो युट्युब च्यानल सुनौलो टिभी मार्फत तपाईँले चाहेको बेला हामीलाई प्रत्यक्ष हिसाबमा जतिसुकै बेलामा पनि प्रत्यक्ष हिसाबमा हेर्न अनि सुन्न सक्नुहुनेछ। आजको सिधा प्रश्नको सिधा जवाबमा विशेष गरी हामी कैलाली जिल्लाको कैलारी गाउँपालिका वडा नम्बर 1 को समग्र विकास निर्माणको अवस्था के छ, चुनावको बेलामा जनप्रतिनिधिहरूले जुन हिसाबमा प्रतिबद्धताहरू जनताको माझमा व्यक्त गर्नुभयो, एजेन्डाहरू प्रस्तुत गर्नुभएको थियो र चुनाव जितिसकेपछि उहाँहरूले त्यो अनुसारको काम गर्न सक्नु भएको छ कि छैन, उहाँहरूको कामप्रति साँच्चीकै भन्ने हो भने अहिलेको अवस्थामा जनताहरू खुसी छन् कि छैनन्, अहिलेसम्म उहाँहरूको 3 वर्षभन्दा बढी कार्यकाल सकिरहँदा उहाँहरूले के कस्ता विकास निर्माणका कामहरू गर्नुभएको छ त, विशेष गरी कैलारी गाउँपालिका र कैलारी गाउँपालिकाभित्र पनि वडा नम्बर 1 को समग्र विकास निर्माणको अवस्था के छ त, हामी यस विषयमा केन्द्रित रहेर कैलारी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बालकृष्ण डगौरा थारूसँग आजको सिधा प्रश्नको सिधा जवाबमा कुराकानी गर्दैछौँ। यति बेला हामी हसुलियामा छौँ र उहाँसँग हामी यहीँबाट प्रत्यक्ष कुराकानी गर्दैछौँ। बालकृष्ण डगौरा थारूजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ यस कैलारी गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष हुनुहुन्छ बालकृष्ण डगौरा थारूजी। तपाईँको कामप्रति यहाँका जनताहरू खुसी छन्? कैलारी गाउँपालिका वडा नम्बर 1 का जनताहरू खुसी छन्?
खुसी छन् सर।
के गर्नुभयो तपाईँले जनतालाई खुसी पार्ने काम तपाईँले के गर्नुभयो?
मैले सबभन्दा पहिला चुनाव जितिसकेपछि मेरो आफ्नो एक नम्बर प्लान, यहाँ जस्तै गराइबिल बाटोमा गराइबिल थिएन, धेरै 5-7वटा गाउँमा विद्युत थिएन।
हजुर, ग्राभिल हाल्नुभयो बाटोमा, त्यहाँ विद्युत पुर्याउनु भयो
अनि मैले पहिला प्राथमिकता विद्युत र गराइबिल।
र सडक ग्राभिललाई पहिलो प्राथमिकतामा राखेर तपाईँले काम गर्नुभयो।
हजुर।
तर नेपाली काङ्ग्रेसको आरोप छ कि बालकृष्ण डगौरा थारूजीले भाषण मात्रै गर्नुभयो, काम गर्नु भएन। खगेन्द्रजी, उहाँलाई यो प्रश्न राखिदिनु होला, उहाँहरूले मनोमानी तरिका गरिराख्नु भएको छ, आफ्नो पार्टीको मान्छेलाई मात्रै उहाँले हेर्नुहुन्छ, काङ्ग्रेसलाई बाइपास गर्नुहुन्छ, काङ्ग्रेसका नेताहरूले मसँग भनेका छन्।
त्यो एउटा प्रतिपक्षी मान्छे हुन्, त्यो कुरा गर्ने उहाँको स्वाभाविकै हो।
तर तपाईँले त सबैलाई समेट्नु पर्यो नि त बालकृष्ण डगौरा थारूजी।
म त जम्मैजनालाई उपभोक्ता समिति गठन गर्ने बेलामा अथवा उपभोक्ता समितिमा जतिजना सदस्यहरू बस्छन् त्यसमा नेपाली कङ्ग्रेसका पनि, एमालेका पनि, माओवादीका पनि जम्मै मिलाएर।
भनेपछि तपाईँबाट कुनै पनि पक्षपात हुँदैन।
छैन,
तर उपभोक्ता समिति गठन गर्दाखेरि कतिपय ठाउँमा आफ्नो पार्टीका कार्यकर्ताहरू छानी छानी राख्ने, आसेपासे नाता गोताका मान्छेहरूलाई राख्ने अनि त्यही उपभोक्ता समितिसँग मिलोमतो गरेर भ्रष्टाचार र अनियमितता गर्ने प्रवृत्ति हाम्रो देशमा व्यापक मौलाएको छ। बालकृष्ण डगौराजी,
त्यस्तो त मेरो वारमा छैन। हामीले समिति गठन गर्ने बेलामा जुन टोलमा गएको योजना छ त्यो योजनाको उपभोक्ता समिति गठन गर्ने बेलामा आम भेलाबाट नै उहाँ समाजबाटै नै चुनेर दिनुहुन्छ। हामी त्यसैहरूको
भनेपछि तपाईँको कुनै पनि त्यहाँ हस्तक्षेप हुँदैन उपभोक्ता समिति गठन गर्दाखेरि, होइन?
छैन, त्यस्तो छैन।
मेरो मान्छे राखिदिनुहोस्, होइन, मेरो पार्टीको मान्छे राख्नुहोस् भनेर तपाईँले कुनै पनि खालको हस्तक्षेप गर्नुहुन्न उपभोक्ता समिति बनाउँदाखेरि।
कुनै आजसम्म यो यति वर्षसम्म भइसक्यो, कुनै ठाउँमा पनि समिति गठन गर्ने बेलामा यो मेरो मान्छे, यो तेरो मान्छे, यसलाई राख्नुपर्छ, यसलाई राख्नुहुन्न भनेर मैले कहीँ पनि त्यस्तो आजसम्म गरेको पनि छैन।
तर हाम्रो देशमा तपाईँलाई थाहा छ भ्रष्टाचारको जालो हत्तै मौलाएको छ, भ्रष्टाचारीहरू सलबलाएका छन्, बिचौलियाहरू सलबलाएका छन्, जनप्रतिनिधिलाई प्रलोभनमा पार्ने अनि भ्रष्टाचार गर्ने,
अब हुन त यो देशव्यापी कुरो हो।
त पनि काले म पनि काले, काले काले मिलेर बाँडीचुडी खाउँ भाले भन्ने प्रवृत्ति छ बालकृष्ण डगौराजी, होइन?
अब मेरो
बाँडीचुडी खाने, विकास नगर्ने, विकासमा आएको बजेट कसरी कुम्ल्याउने भन्ने प्रवृत्ति छ।
अब यो त समग्र देशको बारेमा अब कुन कुनै ठाउँमा त्यस्तो पनि घटना घटेकै हो, तर मेरो वारमा त्यस्तो छैन।
तपाईँको वडामा भ्रष्टाचार छैन?
छैन,
भ्रष्टाचारमा जिरो हो।
जिरो हो, एकदमै जिरो हो।
यस गाउँपालिकाको वडा नम्बर 1 मा भ्रष्टाचार छैन। त्यसो भए कैलारी गाउँपालिका वडा नम्बर 1 मा।
छैन सर, छैन।
अनि तपाईले अहिलेसम्म गरेका मुख्य मुख्य, हुन त धेरै कामहरू गर्नुभयो होला, 3 वर्षभन्दा बढी कार्यकाल तपाईँको सकिसकेको छ, अब थोरै कार्यकाल बाँकी रहिरहँदा अहिलेसम्म हैन बालकृष्ण डगौरा थारु यस वडाको कैलारि गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष भएर आइसकेपछि यहाँ गरेका मुख्य उपलब्धिहरू, मुख्य विकास निर्माणका कामहरू, जनताले देख्ने गरी गरेका कामहरू तपाईँले 1 2 3 के के हुन्?
फर्स्टमा मैले बाटो ग्राभल गरेँ।
हजुर।
अनि हसुलिया चोकदेखि त्यो हसुलिया गाउँ हुँदै रानामुरा कुकुरभुक्का जोड्ने बाटोमा कालो पत्रे, अनि मनाउ, बिसनपुर, बिसनपुर कटान, मझरा, त्यहाँ विद्युत थिएन, त्यहाँ विद्युत जडान भयो। अनि प्रत्येक विद्यालयमा भौतिक संरचनाको कमी थियो, प्रत्येक विद्यालयमा एक दुईवटा प्रत्येक विद्यालयमा भौतिक संरचना पनि तयार भइसक्यो।
विद्यालयहरूमा
अनि अब यो डम्मारा घाटमा हेर्नुहोस्, यो बिचमा अब नदी, कटैनी नदी पर्छ, त्यो नदी क्रस गर्नको लागि वर्षायाममा एकदमै ठुलो समस्या थियो जनताको। अनि त्यहाँ मैले यो वर्षदेखि अब यो झुलङ्गे पुल पनि सञ्चालन हुन्छ हेर्नु। अब त्यस्तै गर्दा अब धेरै किसिमका कलभटहरू भए लगायत अब यो हसुलिया बजारमा ढल निकासको काम अनि यो बजार भएर पनि अँध्यारोमा गुजर्ने स्थिति थियो। अब अहिले सोलर बत्ती पनि जडान
भनेपछि बाटोघाटो, शिक्षा, स्वास्थ्य, खानेपानी हरेक क्षेत्रमा तपाईँ वडा अध्यक्ष भएर आइसकेपछि सुधार ल्याउनु भएको छ यस वडा नम्बर 1 मा, कैलारि गाउँपालिका वडा नम्बर 1 मा।
धेरै आएछ सर। हजुर हजुर,
तर हाम्रो नेपालमा जनप्रतिनिधिहरू काम कम गर्ने, भाषण बढी गर्ने, कुरा बढी गर्ने खाले प्रवृत्ति छ नि त।
मैले पटक पटक पनि जुनसुकै कार्यक्रममा पनि त्यही कुरो राख्छु, पहिला काम गर्ने त्यसपछि कुरा गर्ने।
पहिला काम गर्ने, त्यसपछि मात्रै बोल्ने।
कुरा गर्दा गर्दा यो नेपाल देशमा 70-75 वर्ष त भाषणैमा बित्यो।
भाषण, नेताहरूले भाषण गर्छन् होइन, आकाशको तारा खसाउने कुरा गर्छन्,
अब भाषणको आवश्यकता जनतामा छैन, अहिले कामको विकास गरेर देखाउनु पर्छ।
विकास गरेर देखाउनु पर्यो, एक्सन चाहियो, काम चाहियो जनतालाई होइन।
हजुर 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 हजुर, मैले पटक पटक त्यही कुरो गर्छु।
भनेपछि तपाईँ भाषणभन्दा बढी कामलाई प्राथमिकता दिने जनप्रतिनिधि हो होइन।
हजुर हजुर, हो हो हो
जनताको सेवक भएर तपाईँ काम गर्नुहुन्छ, जनताको सेवालाई पहिलो प्राथमिकतामा राखेर तपाईँको कामप्रति त्यसो भए जनताहरू सन्तुष्ट छन्, खुसी छन्।
हो हो सर, हजुर हजुर। अब सन्तुष्टै छन्।
आगामी निर्वाचनमा पनि त्यसो भए नेकपाले बाजी मार्ने सम्भावना छ यस वडामा तपाईँको कामले गर्दा।
अब हुन त कामले गर्दा अब खुसी छन् जनता।
तर काङ्ग्रेसले भनेको छ कि अबको चुनावमा यस वडामा कम्युनिस्टहरूलाई राँको बालेर खोज्नुपर्छ, उनीहरूले काम गर्न सकेनन्, अब काङ्ग्रेसले बाजी मार्छ गाउँपालिकामा पनि, कैलारि गाउपालिकामा हामी जित्छौँ भनेर उहाँहरूले भन्नुभएको छ।
त्यो एउटा प्रत्येक पार्टीको यो परिभाषै नै हो।
परिभाषा भन्दा पनि जनतालाई त विकास चाहिएको छ नि त, काम गर्ने मान्छे चाहिएको छ नि त।
जनतालाई विकास चाहिएको छ, भाषण गरेर हुँदैन, मैले यो गर्नुपर्छ ऊ गर्नुपर्छ, नेकपालाई यो गरी खोज्नुपर्छ, त्यो त भाषणै हो। हेर्नुहोस्, पहिला काम हेर्नु पर्यो, जनताको माझमा काम भएछ छैन जनतालाई स्पष्ट छ, दुई मतै छैन त्यसमा।
गाउँपालिका अध्यक्ष लाजुराम चौधरीले राम्रो काम गर्नु भएको छ, तपाईँकै पार्टीबाट जित्नु भयो उहाँले पनि,
अब मेरो नजरमा त राम्रै काम गर्नुभएछ उहाँले, खुसी छन्, खुसी छन्,
उहाँको कामप्रति पनि जनता खुसी छन्। जनताहरूले लाजुराम चौधरीजीले राम्रो काम गर्नुभयो अङ्कितजीले भन्छन् गाउँमा जाँदाखेरि।
भन्छन् भन्छन्, मेरो वार्डको मान्छे त भन्छन्। हेर्नुहोस्,
तर भ्रष्टाचार, व्यापक भ्रष्टाचारको जालो फैलिएको छ होइन कैलारि गाउँपालिकामा।
अब भ्रष्टाचार त्यो कुरा मात्रै गरेर हुँदैन, कुनै भ्रष्टाचारीलाई समाएर एकचोटि त्यहाँ ओपन गरिदिनु पर्यो, आउनु पर्यो।
कर्मचारी, जनप्रतिनिधि र त्यसो प्रमाणसहित आउनु पर्यो काङ्ग्रेसले होइन, जनतामा भरम छरेर भएन, भनेर मात्रै भएन, कुन वडामा कहाँ कसरी भ्रष्टाचार भयो आउनु पर्यो।
हजुर हजुर, भएन भएन भएन, आउनु पर्यो सर।
तर काङ्ग्रेसले भनेको छ नि त प्रत्येक वडामा भ्रष्टाचार छ।
त्यो त भन्छ नि, त्यो विपक्षी पार्टी हो। अब कुनै पनि विपक्षी पार्टी सत्तामा बसेका पार्टीहरूको कुरा पिठ पछाडि कुरा काट्ने त उहाँको मेन पोइन्टै नै हो,
तर हात्ती आयो हात्ती आयो फुस्स हुन्छ होइन कतिपय जनप्रतिनिधिहरूको 5 वर्षीय अवधि
त्यो त होला। अब त्यो
कुर्सीमा बस्ने, कुर्सीमा पुगिसकेपछि जनताको माझ गरेका प्रतिबद्धताहरू बिर्सिने, जनताको काम गर्न नसक्ने।
त जनतामाझ छ नि, त्यो त जनतामाझ छ। यो 5 वर्ष पुगिसकेपछि जनप्रतिनिधिले यो हजुर हजुर
अहिलेको जनताहरू जनार्दन छन् है। जनतालाई तपाईँहरूले चुनावको बेलामा धेरै आश्वासन दिनुहुन्छ, प्रतिबद्धता व्यक्त गर्नुहुन्छ, तर कुर्सीमा पुगिसकेपछि सबै कुरा बिर्सिने, कुर्सीमा जुको टाँसिया चाहिँ टाँसिएर बस्ने, तर जनताको काम नगर्ने प्रवृत्ति हाम्रो देशमा मौलाएको छ।
अब म हजुरसँग एउटै कुरा मात्रै राख्न चाहन्छु, किनकि हाम्रो प्रत्येक वर्ष वारामा पनि एकपल्ट अनिवार्य सार्वजनिक सुनवाई हुन्छ, त्यतिखेर प्रत्येक वारामा।
प्रत्येक वडामा सार्वजनिक चुनाव
अनि मेरो वारको यो भन्दा अगाडिको बितेको वर्षको तपाईँ रेकर्ड हेर्न सक्नुहुन्छ, कतिको काम भयो भएन, कतिको गुनासो आउँछ, त्यो त प्रष्ट हेर्न सक्नुहुन्छ।
भनेपछि हिसाब किताब क्लियर छ होइन।
क्लियर छ, क्लियर
सार्वजनिक सुनवाईमा तपाईँहरूले सबै प्रश्न पार्नुहुन्छ जनताको माझमा।
प्रष्ट।
कुनै पनि ठाउँमा भ्रष्टाचार छैन, अनियमितता छैन, अराजकता छैन।
छैन, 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 छैन त्यस्तो मेरो तर्फबाट।
तपाईँले सबैलाई समेट्नु भएको छ कि छैन? चुनाव जित्ने, चुनाव जितिसकेपछि त तपाईँ सबै जनताको साझा व्यक्ति हो, होइन?
हो, म पटक पटक यही भन्छु, म यही कुरालाई पटक पटक दोहोऱ्याउँछु वारागत बैठकमा।
अब तपाईँले पार्टीको दिशामा काम गर्न मिल्दैन है वडा अध्यक्षज्यू।
जस्तै अब कुनै वाराको हिसाबमा सार्वजनिक छु,
तपाईँले कम्युनिस्टको जनप्रतिनिधि होइन, नेकपाको जनप्रतिनिधि होइन, तपाईँ यस कैलारि गाउँपालिका वडा नम्बर 1 का समग्र जनताको साझा व्यक्ति हो,
साझा हो। म यही कुरालाई पटक पटक दोहोऱ्याउँछु। हामीले यो वारको हिसाबले, यो वार भनेको एउटा घर हो। यो घरभित्र हामीले कतिजना सदस्य भन्नाले कति टोल पर्छ, कति जनसङ्ख्या छ। अब वारको हिसाबले हामी एउटा घर, अनि समस्या अब प्रत्येक टोल टोल फरक फरक छ। मानव मन्झरामा फरक समस्या हुन सक्छ, बिसनपुरमा फरक समस्या हुन सक्छ, हँसुलियामा फरक समस्या हुन सक्छ। तर यो समस्या भनेको सबै समस्या एक नासको छैन। कुनै समस्या टोलले पनि समाधान गर्न सक्छ, कुनै समस्या समग्र वारले मिलेर समस्या समाधान गर्न त्यस्तो त्यस्तो पनि समस्या हुन्छ। त्यो हामी एक हौँ। हामी जति समस्या भए पनि, जुनसुकै टोलको समस्या भए पनि हाम्रो सबै यो वारको प्रत्येक साझा समस्या हो भनेर मैले पटक पटक यही कुरा राख्छु।
साझा समस्या हो। सबैलाई समेटेर तपाईँ यस वडालाई उत्कृष्ट र नमुना वडा बनाउन चाहनुहुन्छ, कैलारि गाउँपालिका वडा नम्बर 1 लाई, होइन?
हजुर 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 हजुर
सबै जनतालाई, सबै राजनीतिक दललाई, सबै पार्टीलाई समेटेर काम गर्न चाहनुहुन्छ।
हजुर हजुर।
अहिले जुन तपाईँको पार्टीभित्रको आन्तरिक कलह छ, विवाद छ, केपी ओली र प्रचण्डको बीचमा पानी बाराबारको स्थिति छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ एउटा जनप्रतिनिधि भएको नाताले?
अब यसको बारेमा हामीले खासै अब माथिको यो कुरा हो, हाम्रो तलतिर यता छैन त्यस्तो केपी पक्षको प्रचण्ड पक्षको त्यस्तो हाम्रो कुनै मत भिन्नता छैन।
तर त्यो त होला नि त तल्लो स्तरमा पनि।
हामी जम्मैजना मिलेर आजसम्म हामीले कैलारि गाउँपालिकामा काम गरिराखेका छौँ। त्यस्तो यो केपीको मान्छे हो, प्रचण्डको मान्छे, हाम्रो त्यस्तो छैन।
तपाईँ हिजो त प्रचण्ड पक्षबाट जित्नु भयो नि त, माओवादी केन्द्रबाट।
हजुर हजुर, जित्न त जितेकै हो, पार्टी एकीकरण भइसकेपछि हामी सब एक हौँ भनेर हाम्रो बुझाइ पनि त्यही हो।
प्रचण्ड एकताबद्ध छ पार्टी तल्लो स्तरमा, कैलारि गाउँपालिकामा विभाजन छैन।
छ छ छ छ सर, छैन छैन त्यस्तो। आजसम्म म कसैको मुखबाट त्यस्तो यो हाम्रो एमाले, हामी पूर्व एमाले हो, हामी पूर्व माओवादी हो भनेर कसैको मुखबाट मैले आजसम्म सुनेको छैन।
अब अन्तिममा के भन्न चाहनुहुन्छ वडा अध्यक्षज्यू? तपाईँ यस कैलारि गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष हुनुहुन्छ बालकृष्ण डगौरा थारुजी। खासमा एउटा जनताले तपाईँलाई चुनावको बेलामा विश्वास गरेर यो वडालाई राम्रो वडा बनाउनुहोस्, विकसित वडा बनाउनुहोस्, नमुना वडा बनाउनुहोस्, जनताको सेवक भएर जनअपेक्षा अनुसार काम गर्नुहोस् भनेर एउटा जिम्मेवारी तपाईँको काँधमा यस वडाका जनताले सुम्पिए र तपाईँ अहिले यस वडाको वडा अध्यक्षको हैसियतले यो कुर्सीमा हुनुहुन्छ। जनताले तपाईँको काँधमा यो जिम्मेवारी दिइरहँदा अब आगामी दिनमा यस वडालाई अझै राम्रो बनाउन, अझै उत्कृष्ट बनाउन, अझै जनताप्रति उत्तरदायी भएर काम गर्न तपाईँ कसरी अगाडि बढ्नुहुन्छ र तपाईँको भूमिका के हुन्छ र सम्पूर्ण जनसमुदायलाई र सम्पूर्ण श्रोता दर्शकलाई तपाईँ एउटा जनप्रतिनिधि भएको नाताले यो देशमा विकास कसरी गर्न सकिएला, परिवर्तन कसरी गर्न सकिएला, स्थानीय स्तरमा विकास भयो भने पुरा देश नै विकास हुन्छ, सम्पूर्ण श्रोता दर्शकलाई छोटोमा के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने मैले गरेको काम दिगो छ छैन, अनि बाचा गरेको अवधिभित्रमा काम सम्पन्न भयो भएन, त्यो जम्मै मेरो काम गरेको समग्र कामलाई मूल्याङ्कन गर्नुहोस्। अनि आउने दिनमा पनि मेरो हातबाट जे काम छिटो छरितो भइराखेको छ त्यो हजुरहरू समक्ष एकदमै आत्मीयता छ भने अझै यो आउने दिनमा पनि अब मैले जनतामाझ जम्मैजनालाई सिमोटेर लग्ने अनि आउने दिनमा समस्या त थुप्रै छ, त्यो समस्यालाई पहिचान गरेर 1 2 3 त्यो कर्मगटमा त्यो छुट्याएरै समस्या समाधान गर्नतिर म अग्रसर हुन्छु र जनतामाझ पनि अब समग्र जनतालाई पनि त्यो समेटेरै त्यो समस्या कसरी समाधान गर्ने र कसरी समाधान गर्दा उपयुक्त हुन्छ भनेर हातेमालो गरेर म अगाडि बढ्न तयार छु र जनतालाई पनि अगाडि बढ्नको लागि अनुरोध पनि गर्न चाहन्छु र आउने दिनमा पनि यस्तै साथ सहयोग सबैबाट होस् भन्ने मेरो चाहना पनि यही हो।
Thank you so much, धन्यवाद छ वडा अध्यक्षज्यू। आफ्नो व्यस्त समयका बावजुद सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। जनताको सेवक भएर काम गर्नुहोस्, जनअपेक्षा अनुसार काम गर्नुहोस्। खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ। Thank you so much, धन्यवाद छ सर।
हजुर।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यही सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले कैलालीको कैलारि गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बालकृष्ण डगौरा थारूसँग विशेष गरी यस वडामा भएका समग्र विकास निर्माणका कामहरू के हुन्, उहाँले जनअपेक्षा अनुसार चुनावको बेला गरेको प्रतिबद्धता अनुसारको काम गर्न सक्नु भएको छ कि छैन, यस विषयमा केन्द्रित रहेर हामीले कुराकानी अनि बहस गर्यौँ। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।